जय मसीह। अर्को एपिसोडमा तपाईँलाई स्वागत छ। आजको दिनमा मलाई सोधिएको विषय आत्मिक क्षेत्रमा कसरी बढ्ने, आत्मिकतामा कसरी बढ्ने, येशूको नजिक कसरी हुने, यो सबै एउटै प्रकारको प्रश्न हो। त्यसको बारेमा व्यवहारिक कुराकानी गर्न चाहन्छु म। सबैभन्दा पहिलो कुरा त तपाईँले प्रार्थनाको जीवन बिताउने, नियमित रूपमा तपाईँले प्रार्थना गर्ने, प्रभुसँग प्रार्थना गर्ने, परमेश्वरको चरणमा जाने, उहाँलाई धन्यवाद दिने, स्तुति प्रशंसा गर्ने, हैन, कुन चाहिँ समय मिल्छ त्यो अनुसार गर्ने। त्यसपछि त्यो सँगसँगै तपाईँले वचन नियमित रूपमा पढ्ने बानी गर्नुहोस्। प्रार्थनाले तपाईँलाई आत्मामा बलियो बनाउँछ, मनमा बलियो बनाउँछ, तपाईँलाई नयाँ शक्ति ऊर्जा दिन्छ। मान्छेले मेडिटेसन भन्छ नि, मेडिटेसन মানে प्रार्थना पनि एउटा मेडिटेसन, ध्यानै त हो नि। परमेश्वरमा तपाईँको ध्यान केन्द्रित गर्नुहुन्छ, चाहे तपाईँ आत्मामा बोल्नुहोस्, चाहे बुझिने भाषामा बोल्नुहोस्, परमेश्वरको नजिकमा जाँदाखेरि उहाँबाट तपाईँले शक्ति पाउनुहुन्छ प्रार्थनाद्वारा। त्यसपछि वचन पढ्ने, यो वचन पढ्दाखेरि नियमित रूपमा तपाईँले वचन पढ्ने बानी गरेको राम्रो। जस्तो मेरो उत्साह चाहिँ नयाँ विश्वासीहरूको निम्ति प्राय नयाँ नियम सक्ने, मत्ती, मर्कुस, लुका, यूहन्ना अनिवार्य रूपमा यो तपाईँले सक्ने, श्रृङ्खलाबद्ध रूपमा पढ्ने, एक अध्याय, दुई अध्याय, तीन अध्याय गर्दै कहिलेकाहीँ पढ्दाखेरि तपाईँले बुझ्नुहुन्न, चिन्ता नगर्नु, सबै चिज एकैचोटि बुझ्नुपर्छ भन्ने पनि छैन। र तपाईँलाई आवश्यक परेको बेलामा पवित्र आत्माले सम्झना दिलाउनुहुन्छ। जसै तपाईँ सिस्टमेटिकली बढ्नुहुन्छ, तपाईँ भावनात्मक तपाईँले मानसिक रूपमा आत्मिकतामा बलियो भएर जानुहुन्छ। कम्तीमा नै दिनमा 2-3 अध्याय पढ्ने बानी गर्ने, परिवारको रूपमा पनि होला, तपाईँको व्यक्तिगत तपाईँले पनि पढ्ने बानी, यसले तपाईँलाई बलियो बनाउँछ मनमा, आत्मामा, प्राणमा, भावनामा। तपाईँले नयाँ कुरा पाउनुहुन्छ। परमेश्वरको नजिक गएर तपाईँको वचनबाट उत्साहित तपाईँ भयो नि, त्यसले चुनौती दिन्छ, उत्साह दिन्छ, प्रेरणा दिन्छ। वचन चाहिँ आत्माको भोजन हो। येशू प्रभुले भन्नुभएको मानिस परमेश्वरको मुखबाट निस्किएको वचनले बाँच्दछ, हैन, रोटीले मात्र होइन, तर परमेश्वरको वचनले। र वचनले यो पनि भन्छ, यूहन्ना 8 अध्यायको 32 पदमा येशूले भन्नुभयो, जब सत्य के हो तिमीले थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। त्यसैले जसै हामी वचनले भरिन्छौँ, हामी आत्मामा बलियो हुन्छौँ, मनमा बलियो हुन्छौँ, हामी मानसिकता ज्ञानमा पनि बढ्नेछौँ र यसले हामीलाई भित्री मनुष्यतामा बलियो हुनलाई सहायता गर्छ वचन पढ्ने बानी। अब यो कुरा चाहिँ कसैले सुनेर गर्छन्, सुन्नु पनि राम्रै कुरा हो। अडियो बाइबल छ भने सुनेको पनि राम्रो। अरूको वचन सुनेर गर्दाखेरि तपाईँ भावनात्मक बन्ने सम्भावना हुन्छ है। त्यो चाहिँ अरूको वचन सुनेर मक्ख पर्ने भनेको बेबी फिडिङ जस्तै हो। अरूले तपाईँलाई खाऊ बाबु, लिटो खाऊ, न्यानो खाऊ भनेर भन्नु जस्तै हो। ठिक छ, अगुवाहरूबाट हामीले सुन्नुपर्छ। शनिबार हामीले वा शुक्रबार, आइतबार प्रभुको वचनबाट सुन्छौँ चर्चमा गएर अगुवाजनहरूबाट। तर तपाईँ लगातार आफू चाहिँ नपढ्ने, वचन पटक्कै नपढ्ने, अरूको मनपर्ने वक्ताहरूलाई मात्र सुनेर तपाईँ गर्ने भने तपाईँ मेरो विचारमा बेबी फिडिङ टाइपको लिटो खाने, भावनामा खुसी चुलबुलाउन चाहने प्रकारको मान्छे बन्यो। तपाईँ भावनात्मक तपाईँले कमजोर हुन्छ। आफैले खाने हो, उखु आफैले चपाउन सिक्ने हो, मकै आफैले चपाउन सिक्ने हो। अर्काले चपाइदिएको लिटो बच्चा छँदा खाइन्छ, तर सधैँ नै तपाईँले अर्काले चपाएको मात्रै, अर्काले खुवाइदिएको मात्रै खान थाल्नु भयो भने कुरा बिग्रिन सक्छ। त्यसैले चेक एन्ड ब्यालेन्स चाहिन्छ। तपाईँले व्यक्तिगत तपाईँले वचन अध्ययन गर्ने। अब कसैले चाहिँ नयाँ नियमबाट अलिकति वचन पढ्छन्, कसैले पुरानो नियमबाट पढ्छन्, ठिक छ। अनि आजभोलि हाम्रोमा यो वचन पढ्नको निम्ति, वर्षभरिमा सक्नुको निम्ति त्यो पाठ्य पुस्तकहरू पनि हुन्छ कतिकोमा, त्यो पनि ठिकै छ, त्यो पनि राम्रो। त्यसले तपाईँलाई कम्तीमा पनि अनुशासित भएर क्रमैसँग दिनदिनै पढ्नलाई मद्दत गर्न सक्छ। यदि तपाईँ अनुशासित छ होइन, म दिनदिनै पढ्न सक्छु भन्यो भने त्यसको आवश्यकता बिना पनि तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यो कुरा पनि राम्रै छ। बाइबल सोसाइटीहरूसँग वा क्रिस्चियन साहित्यिक पुस्तकहरू बेच्ने ठाउँहरूमा यो प्रकारका पुस्तकहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। दैनिक ज्योति, दैनिक भोजन भन्ने प्रकारको छ नि, दिन दिनको लागि एउटा डिभोसनल भन्ने कुराहरू। अब त्यो राम्रो कुरा पनि छ, तर तपाईँले त्यो कुरा सुरुको अवस्थामा प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँ अलिकति परिपक्व भइसकेपछि फेरि त्यसैमा भर पर्नुभन्दा पनि तपाईँले आफूले बाइबल स्टडी गर्ने, अध्ययन गर्ने बानी गर्दाखेरि राम्रो। तेस्रो कुरा, वचन तपाईँले सुन्नुभयो, पढ्नुभयो, ज्ञानमा त छ, तर तपाईँले अभ्यास गर्नुभएको छैन भने तपाईँ घन्टाउके भन्यो, तपाईँलाई अधिकार दिँदैन।
तपाईँ अधिकार तपाईँले पाउँदैन। तर तपाईँले सुनेको वचन अभ्यास गर्नु भएको छ भने तपाईँ परिपक्व भयो क्या। जस्तै प्रेम गर भनेर बाइबलले भनेको छ भने तपाईँ प्रेममा जिउनुहुन्छ, क्षमा गर भनेको छ भने क्षमामा जिउनुहुन्छ। यो रोजाइ हो। मलाई अगुवाई नै भएको छैन क्षमा गर्ने भन्न थाल्यो भने कुरा बिग्रियो, तपाईँ भावनावादी बन्यो। वचनले भन्छ क्षमा गर, क्षमा गर्नु पर्यो नि त। त्यसैले देऊ भन्ने कुरा छ भने दिने अभ्यास गर्ने। वचनले जे भन्छ त्यो कुरामा तपाईँ जिउनुहुन्छ भने त्यसले तपाईँलाई आत्मामा, मनमा, भावनामा अधिकार दिन्छ। तपाईँ बलियो भयो र तपाईँ यसरी बढ्न सक्नुहुन्छ। जे कुरा सुनेको छ त्यो कुरालाई सुनेर उडाउने मात्र होइन, पालन गर्ने पनि भयो भने तपाईँ त बलियो भन्ने नि त, अधिकार भयो नि त, तपाईँले अरूलाई बताउन पनि मौका पाउनुहुन्छ। त्यसैले तपाईँ अर्को कुरा प्रेममा जिउने, जेसुकै होस्, बाइबलको गुदी सार सन्देश के हो भनेर भन्यो भने त प्रेमै त हो नि। र हामी सकभर प्रेममा जिउने मान्छे बन्ने, आफ्नो परमेश्वरलाई प्रेम गर्ने, वचनलाई प्रेम गर्ने, मण्डलीलाई प्रेम गर्ने, छिमेकीलाई प्रेम गर्ने, मण्डलीका सदस्यहरूलाई प्रेम गर्ने। अनि कहिलेकाहीँ कोही कोही मान्छेहरूको बानी चाहिँ के हुन्छ भने नि, आफ्नो नजिकको मान्छेलाई चाहिँ प्रेम नगर्ने, उनीहरूसँग शत्रुतामा बस्ने, सम्बन्ध राम्रो नभउने, तर युट्युबबाट बोल्ने, अरू टाढाबाट आएका वक्ताहरू, टाढाबाट आएका एकछिन मिठो चिप्लो कुरा गर्नेहरूसँग चाहिँ मक्ख भएर एकदमै राम्रो हुन्छ। त्यो चाहिँ मेरो अलिक कडा भाषामा भन्यो भने आत्मिक तपाईँले पहिला जाने जस्तै हो क्या। आफ्नो घरको मान्छेलाई प्रेम वास्ता नगर्ने, बाहिरको मान्छेलाई राम्रो गर्ने हो भने त्यो कुरा छैन। त्यसैले तपाईँ शक्तिशाली हुने हो भने आफ्नै मान्छेसँग जसलाई गाह्रो पर्छ तिनीहरूलाई पनि तपाईँले सकारात्मक, उनले नकारात्मक बोल्छन् भने तपाईँ हाँसेर उडाइदिनुहोस्, पचाउन सिक्नुहोस् र तिनीहरूसँग सङ्गति गरिराख्ने। आजभोलि युट्युबबाट आएका चम्किला तारा जस्ता देखिने मान्छेहरू जसले मिठो चिप्लो बोल्छन्, मक्क पार्ने कुरा गर्छन्, तपाईँलाई सुन्ने प्रकारका कुराहरू मात्र बोल्छन्, त्यस्ता मान्छेहरूले धेरै चर्च फुटाइराखेको इतिहास नेपालमा छ। तिनीहरू सुटेड बुटेड हुन्छन्, मिठो कुरा बोल्छन्, हजुर भन्लान्, म्याडम भन्लान्, सर भन्लान्, दिजु भन्लान्। आफ्नै चर्चको मान्छेले ऐ दिदी के गरे भनेर गाली पनि गर्ला, दाई के गरे भनेर भन्ला। तर याद गर्नुहोस्, कालान्तरमा आफ्नै घरको मान्छेहरूसँग तपाईँ मिलेर बस्न सक्नुपर्छ। आफ्नै मान्छेहरूको कुरालाई तितो भयो भने स्वीकार गर्नुपर्छ। यो चाहिँ परिपक्वता हो। तपाईँलाई मिठो राम्रो कुरा मात्रै सुन्न मन लाग्छ भने त्यो भावनावादी हो, एक दिन त्यसले तपाईँलाई दुःख दिन सक्छ। तपाईँ त्यो चर्चमा जानुभयो, त्यो ठाउँमा जानुभयो, यो पुरानो चर्च छोडेर फेरि त्यो चर्चमा पनि त त्यस्तै हुन थाल्छ पुरानो भएपछि। अनि छोड्दै जाँदाखेरि तपाईँ हलन्ट टु टाइपको विश्वासी हुन्छ, न घरको न घर घाटको। अनि त्यो भावनावादी, त्यो फुलको जरा, यो बिरुवा यति राम्रो छ नि, यो बिरुवालाई 6-6 महिनामा उखाल्दै अर्कोतिर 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 सार्दै सार्दै ठुलोमा हालौँ भन्यो भने के हुन्छ? यो मर्छ, यो राम्रो हुँदैन, अरूको तुलनामा यसको प्रगति हुन सक्दैन। त्यसैले मण्डलीमा हामीले आफ्नो स्थानीय मण्डलीलाई प्रेम गर्नुपर्छ। स्थानीय मण्डलीसँग पनि सकभर राम्रो सम्बन्ध विकास गर्न आवश्यक छ। तपाईँलाई चित्त नबुझेका कुराहरू, आशा लागेका कुराहरू लिडरसिप टिमसँग प्रेमपूर्वक सल्लाह गरेको पनि राम्रै हुनसक्छ। अर्को कुरा, तपाईँले आफ्नो साक्षी र गवाही मानिसहरूलाई बताउनुहोस्। प्रभुले गर्नुभएका कुराहरू आफ्नै चर्चमा होला, छिमेकमा होला, आफ्नो साक्षी दिने, गवाही दिने, प्रचार प्रसार गर्ने, यसले तपाईँलाई बलियो बनाउँछ। बाइबलमा प्रभुका जनहरूले प्रचार प्रसार गरेको हामी प्रशस्त गर्छौँ। जसै हामी प्रचार गर्दै जान्छौँ, यसले हाम्रो विश्वासमा बलियो हुनलाई पनि सहायता गर्छ र हामीलाई उत्साहित बनाउँछ र अरू मान्छेलाई पनि आशिष तुल्याउँछ। आफ्नो दान वरदानलाई प्रयोग गर्ने हो नि त प्रचार गर्नु भनेको। अनि यो त प्रभुले भन्नुभएको कुरा, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार सुनाऊ। त्यसैले अब याद गर्नुहोस्, सबै कुराको समय छ। म चाहिँ तपाईँलाई बाहिर गएर खुला तपाईँले माइक लिएर चाहिँ प्रचार गर्ने उत्साह दिन चाहन्न, किनभने हाम्रो समयले तपाईँलाई दुःख दिन सक्छ, मान्छेहरूले डाहा ईर्ष्या गर्न सक्छन्। सुटुक सुटुक गर्ने र तपाईँले त्यो प्रचार गरेको कुरा युट्युबमा हाल्नै पर्छ भन्ने पनि छैन। र सुटुक्क तपाईँले प्रचार गर्ने र प्रचार गर्दाखेरि तपाईँको काम हुन्छ, नाम नहोला, नदेख्ला। अनि कहिलेकाहीँ हाम्रो बिचमा चाहिँ त्यो क्यामेरासहित लिएर प्रचार प्रसार गर्न जाँदाखेरि, दुनियाँलाई देखाउन खोज्दाखेरि कहिलेकाहीँ दुःख पनि पाउन सक्छ। त्यसैले समय, काल, परिस्थिति अनुसार मिलाएर प्रचार गर्न सकिन्छ। सबैभन्दा प्रचार गर्नलाई राम्रो कुरा चाहिँ तपाईँको आफ्नो गवाही छरछिमेकमा मानिसहरूलाई बताउने, यो कुरा बताउन पाउनुहुन्छ, यो तपाईँको अधिकार हो। सम्बन्धको विकास गर्ने, उचित सम्बन्धको विचार परमेश्वरसँग, वचनसँग, आफैसँग, आफ्नो परिवारसँग, आफ्नो मण्डलीसँग सम्बन्ध सुमधुर राख्ने, सकभर प्रेममा जिउने, राम्रो सम्बन्ध राख्ने।
क्षमा लेनदेन गर्ने, गल्ती गरेको खण्डमा क्षमा माग्ने है, र गल्ती गरेको खण्डमा अरूलाई क्षमा पनि दिने, तितोपना नराख्ने, किनभने तितोपना राख्यो भने त्यसले तपाईँलाई रोगी बनाउँछ, बिमारी बनाउँछ, तपाईँ निको हुन सक्नुहुन्न, तपाईँ बन्धनमा पर्नुहुन्छ। तितोपनाको आत्माले शैतानले धेरै काम गर्छ। त्यसैले क्षमा गर र स्वतन्त्र बन भन्ने कुरा बाइबलको एउटा सिद्धान्त पनि हो। त्यसैले यो क्षमाको कुरालाई राख्ने, किन भन्दाखेरि संसारमा मान्छे हो, गल्ती गर्न सक्छ, जानेर नजानेर गल्ती हुन सक्छ। अनि इमान्दारपूर्वक मैले यो कुरा बुझिनँ, तपाईँले यो कुरा के भन्नु खोज्नुभएको, मलाई चाहिँ अलिकति बुझ्न सकिनँ भनेर प्रेमपूर्वक गर्ने। मलाई यस्तो भन्यो त्यस्तो भन्यो भन्नुको बदलीमा मैले यो महसुस गरेँ, तपाईँको कुरा बुझिनँ, के भन्नु खोज्नु भएको हो भन्ने। आफूले एस्युम गर्ने होइन, तर मैले यो बुझेँ, तपाईँको कुरा के हो भनेर अर्को साइडबाट सुन्ने प्रयास गर्ने। त्यसो हुँदाखेरि राम्रो हुन्छ। आफ्नो मण्डलीलाई गर्नुहोस्। र दानीपनाको अभ्यास, जीवन धेरै करोडौँ मानिसहरू पाउनुको निम्ति जन्मन्छन्, तर तपाईँ जब दिनुको निम्ति जन्मनुहुन्छ नि, दानीपना, अरूलाई सेवा गर्ने, अरूलाई उत्साह दिने, धन सम्पत्तिद्वारा पनि सेवा गर्ने होला, त्यो कुरा गर्दाखेरि तपाईँको उत्साह, उमङ्ग, प्रेम बढ्दै जान्छ अनि यो प्रकारको सेवकाईमा तपाईँ बढ्न सक्नुहुन्छ। जाँदा जाँदै म तपाईँलाई एउटा सानो व्यवहारिक कुरा बताएर सक्न चाहन्छु। सानो जानकारी, यो मौका पनि हो, तपाईँलाई जानकारी पनि। ट्रिनिटी वाटरप्रुफिङ एन्ड सप्लायर्स भन्ने एउटा कम्पनी छ नेपालमा। यो चाहिँ घर चुइयो, रसायो, पानी ट्याङ्की, चर्पी, किचन रसायो, चुइयो, बिग्रियो, भत्क्यो अनि त्यसले निकै दुःख दिइरहेछ भने तिनीहरू भनेको चाहिँ घरको क्यान्सर जस्तै हो। अनि यस्तो चिज तपाईँको भएको छ भने तपाईँले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ महाराजगञ्जमा छ र यो जो नम्बर दिएको छ यो नम्बरमा तपाईँले सम्पर्क गरेर उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँको साथी भाइहरूलाई पनि यो सेयर गरिदिन सक्नुहुन्छ। मैले यो कुरा किन के भन्दैछु भन्दाखेरि उहाँ हाम्रो सुजन अम्गाई भाइ हुनुहुन्छ, यसको प्रोपाइटर, विश्वासी जन, प्रभुको जन। उहाँले धनद्वारा सेवा गरिराख्नु भएको छ। उहाँले मलाई काठमाडौँमा आएर म सेवकाई गर्दाखेरि मिडियासँग सम्बन्धित कुराकानी विभिन्न ठाउँहरूमा म प्रचार प्रसार गर्न जान्छु, हरेक शनिबार जस्तो म विभिन्न चर्चमा गइराखेको हुन्छु। त्यो बेलामा चाहिँ म बस्नुको निम्ति एउटा फ्ल्याट नै उहाँले दिनुभएको छ। कमर्सियल्ली हेर्ने हो भने त्यसलाई कम्ती भए पनि 30,000 त महिनाको पर्थ्यो, तर उहाँले नलिकन मलाई 2 वर्षको निम्ति सित्तैमा दिनुभएको छ। यो पनि धनद्वारा सेवाकाई हो नि त उहाँले गर्नुभएको। अनि उहाँले प्रभुले उहाँ व्यापारी हो, व्यापार गर्नुहुन्छ र सालोम एजी चर्चमा जानुहुन्छ, चितवनकै व्यक्ति हो, हाम्रै चर्च त्रिएक चर्चकै बाट उहाँले बप्तिस्मा लिनुभएको, तर प्रभुले उहाँलाई बिजनेसको क्षेत्रमा आशिष दिनुभएको छ र उहाँले धनद्वारा सेवा गरिराख्नु भएको छ। र तपाईँहरूलाई पनि मौका, जसले आर्थिक तपाईँले म नेपालमै बसेर उन्नति प्रगति गर्न चाहन्छु भन्ने लाग्छ भने तपाईँले यो कम्पनीमा गएर मिलेर पार्टनरसिपमा होलसेलमा सामानहरू किन्ने अनि रिटेलमा तपाईँले बेच्ने र आफ्नो घर बनाउने त्यो फिक्सिङको कुरा पनि गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले सिधै सम्पर्क गरे पनि आर्थिक उन्नति प्रगति गर्न सक्नुहुन्छ। मनमा धेरै कुराहरू थिए, आजको निम्ति यति नै। तपाईँलाई धन्यवाद। तपाईँलाई मन परेको छ भने लाइक सब्सक्राइब गरिदिनुहोस् यो च्यानललाई र यसरी हामी परमेश्वरको कुराहरूको लहरलाई फैलाउँदै फैलाउँदै जाउँ है त। ल, जय मसीह।